कामको सिलसिलामा विदेश थिएँ। त्यो बेला मेरो मिसेसले मेरो परिवारलाई छोडेर गयो। त्यो खबर मैले बाहिर हुँदा नै सुन्नु पर्यो। सबिनाको आमा नहुँदाखेरि जति गर्न सक्छु त्यो गरि नै राखेको छु। सबिनाले यसरी गीत गाउँछ, उसको गीत सुनेर म सबै दुःखहरू भुल्छु।
ड्याडीसँगै यहाँ विराटनगरसम्म।
अहिले म चाहिँ आफ्नो कलालाई एक्लैले अगाडि बढाउन सक्छु कि भन्ने सोच राखेको अवस्थामा मेरो श्रीमती आएपछि अहिले म अलिक केही गर्न सक्छु कि भन्ने आश पलाएर यहाँसम्म आइपुगेको छु।
देखाउन पो त गाह्रो जीवनमा तिमी छौ।
उहाँलाई चाहिँ मैले काठमाडौँको एउटा यस्तै लगभग 1 वर्ष 1.5 वर्षपछि हामीले बिहे गरेर अहिले चाहिँ तिमीहरूको जस्तो जोडी हुन पाए हुन्थ्यो।
म नेपाल आइडलको लागि यहाँ नेपाल आइडलमा कम्पिटिसन।